यो हो पोखराको बिरौटा चोक। आज हामी तपाईलाई यो पोखराको बिरौटा चोकबाट पोखरामा रहेको पावर हाउस, त्यहाँको झरना, फुर्से खोला, फुर्से खोलामाथि रहेको झोलुङ्गे पुल र त्यतातिरका गाउँ बस्ती र सुन्दर प्राकृतिक दृश्यहरू हामी तपाईहरूलाई यो भिडियोमा देखाउनेछौँ। यो सडक सिद्धार्थ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। अब हामी यो बिरौटा चोकबाट केही तल आएपछि यता देब्रेतिर लाग्छौँ। यहाँनिर तलपट्टि फेवातालबाट आउने कुलो नहर रहेको छ हैन, तलपट्टि भने हामी सिधा लाग्छौँ। अब यहाँ सिधा अगाडि गएपछि राम मन्दिर आउँछ। यो राम मन्दिर हुँदै हामी तलतिर लाग्नुपर्छ फेवा पावर हाउस जानको लागि। फेवा पावर हाउस अब यो पोखरा सहरको भित्र रहेको अति नै सुन्दर ठाउँ हो। अब त्यहाँ चाहिँ हामी गएर आनन्दले रिल्याक्सले बस्न सकिन्छ, शान्त रहेको छ। यहाँनिर चाहिँ अब तपाईहरूले देख्न सक्नुहुन्छ यो राम मन्दिर, बिरौटामा रहेको यो राम मन्दिर हो। अब यही राम मन्दिरबाट सिधै तल लागेपछि फेवा पावर हाउस आउँछ। र तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईहरूले हाम्रो भिडियो हेर्नुहुन्छ भने भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सनुहोला। धेरैभन्दा धेरै सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
यो पावर हाउसको पार्किङ हो। अहिले हामी पार्किङमा छौँ। अब पार्किङबाट अगाडि जान्छौँ। यहाँनिर रहेको छ होइन पावर हाउसमा जाने पानीहरू यहाँबाट जान्छ होइन। यतापट्टिको चाहिँ यो पावर हाउसमा जाने पानी हो। अब हामी तलतिर जान्छौँ। यहाँबाट तलतिर जाने ठाउँ रहेको छ होइन पावर हाउसमा। मौसम सफा भएको दिन चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य हामी हिमालको देख्न सक्थ्यौँ, तर आज मौसम सफा नभएकोले हामीले केही पनि देख्न सकेनौँ। अनि यतापट्टि चाहिँ पार्क रहेको छ होइन, यतापट्टि हामी पार्क देख्न सक्छौँ। यहाँ चाहिँ बिहान बेलुका होइन एक्सर्साइज गर्न, घुम्न आउन अनि एकदमै गर्मीको बेला चाहिँ बस्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ यो पावर हाउस। अब यहाँबाट तल गएपछि यहाँबाट तल गयौँ भने हामी चाहिँ तल फेवा पावर हाउसमा पुग्छौँ। म अब तलतिर जाँदैछु। माथिबाट हामी स्टेपहरू हिँडेर आइसकेपछि यहाँ आइपुग्छौँ होइन। अब यहाँबाट चाहिँ ठाडै रहेको छ होइन स्टेपहरू, यहाँबाट तल जानुपर्छ। अब यतापट्टि पनि रहेको छ होइन, यतापट्टि चाहिँ पौडी खेल्ने ठाउँहरू छ। यतापट्टि आउनको लागि निषेध गरिएको रहेछ होइन, यहाँनिर जाली लगाएको हामी देख्न सक्छौँ। यता माथिपट्टि हामी देख्न सक्छौँ पानीको छहराहरू खसिराखेको छ होइन। गर्मीको बेला त यहाँनिर आएर बस्दाखेरि एकदमै शीतल हुने। यो सबै पानी फेवातालबाट आउने पानी होइन, यता पावर हाउसमा ल्याएको पानी हो। यतापट्टि हामी देख्न सक्छौँ सबै सुरुङ परेको छ होइन। यता तलपट्टि हेरौँ, यहाँ पनि पानी आउँछ होइन, माथिबाट आएको पानी यहाँनिर आउँछ, यहाँनिर छ होइन। अब यो जोखिमपूर्ण पनि रहेको छ होइन, यतापट्टि रहेको छ। यहाँनिर पनि स्विमिङ खेल्नेहरूको हामी यस्तो भिड देख्न सक्छौँ होइन। यतापट्टि स्विमिङ खेल्ने ठाउँ रहेको छ होइन, माथिबाट आएको पानी हो यो, सबै फेवातालबाट आएको पानी हो होइन। अनि यो पानी चाहिँ तल जान्छ, तल गएपछि हामीले यो पानी नै तलपट्टिको झरनामा देख्छौँ। यहाँनिर पनि सफा नै रहेको छ पानी। अब गर्मीको बेला त यहाँ पौडी खेल्नको लागि निकै रमाइलो पनि हुन्छ, तर यहाँ पौडी खेल्दाखेरि चाहिँ निकै खतरनाक पनि रहेको छ। माथिबाट यहाँसम्म आउन त सजिलै छ, अब यहाँबाट तल चाहिँ ठाडै स्टेपहरू रहेको छ होइन, एकदमै ठाडै छ। तर हामी पहिला पहिला चाहिँ यहाँबाट चाहिँ तलबाट माथिसम्म कुदेर आउँथ्यौँ होइन, तर अहिले चाहिँ यस्तो छ, हामी बिस्तारै जाँदैछौँ होइन। यस्तो ठाडै छ, दुवैतर्फ चाहिँ रेलिङहरू पनि छ समाएर आउनको लागि भने हामी दुईवटा पाइपहरू पनि देख्न सक्छौँ होइन। यो तल फेवा पावर हाउसमा लगेको पानी हो, एकदमै ठाडै छ। र अब हामी तलतिर जाँदैछौँ। यहाँ चाहिँ बिहान बेलुका एक्सर्साइज गर्नको लागि एकदमै राम्रो रहेको छ, निकै स्टेपहरू पनि रहेको छन्। अनि यहाँ चाहिँ राम्रो एक्सर्साइज हुन्छ, दुई तिनपल्ट तल माथि गर्ने हो भने एकदमै मजाले पसिना आउँछ होइन, एकदमै रमाइलो हुने गर्छ यहाँ चाहिँ। अनि यहाँबाट ठाडै तलतिर यस्तो देखिन्छ। कतिको मजा आयो?
बहुत मजा आएगा, बहुत। उधर पे जी बहुत मजा।
सिँढीहरू अलि साँघुरो छ होइन, तल माथिबाट आउँदाखेरि चाहिँ अलि असजिलो पनि छ। कुनै कुनै रेलिङहरू त अहिले चाहिँ भाँचिएको पनि छ। एकदमै रमाइलो ठाउँ छ कि।
तपाईँहरू चाहिँ बिहान बेलुका आउनुभयो भने यहाँ चाहिँ आनन्दले यतापट्टि ठुलो ठाउँहरू रहेको छ होइन यतापट्टि, अनि उतापट्टि त एउटा ग्राउन्ड पनि हामी देख्न सक्छौँ होइन। यहाँ चाहिँ आनन्दले बसेर रिल्याक्स गर्न सकिन्छ। यता तलपट्टि देखिएको फेवा पावर हाउस हो, हामी देख्न सक्छौँ होइन। यो पानी त्यही पावर हाउसमा लगेको हो। माथिबाट हामी यी सिँढीहरू हिँडेर अहिले तल आइपुगेका छौँ होइन यहाँनिर। अनि यतापट्टि चाहिँ हामी झरनाहरू देख्न सक्छौँ। अब हामी झरना भएको ठाउँमा जान्छौँ होइन। पहिला एकदमै राम्रो झरनाहरू देखिन्छ यतापट्टि होइन। उतापट्टिको त्यो पानीका छिर्काहरूले चाहिँ यहाँनिर चाहिँ आनन्दले होइन सबै शीतल हुने के यतापट्टि रहेको छ होइन। यो झरनाहरू हामी देख्न सक्छौँ। यतापट्टिको यो सबै झरनाहरू हो। अघि हामी माथि गएको थियौँ नि त्यो स्विमिङ खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ, त्यहाँबाट नै खसेको यो पानी हो। अब हामी तल हेर्न जाउँ है त। अहिले हामी पावर हाउसको झरनामा आइपुगेका छौँ होइन। यो पावर हाउसको झरना हो, यस्तो छ होइन। हामी माथि सिँढीहरू हिँडेर तल झरेका थियौँ, एकदमै गर्मी भएको थियो होइन। यहाँ आइपुगेपछि यतापट्टि पुरै पानीको छिटाहरूले चाहिँ हामीलाई अहिले शीतल भएको छ होइन। एकदमै मजा छ। तपाईँहरूसँग पनि समय छ भने यहाँ आएर आनन्दले रिल्याक्स गर्न सक्नुहुन्छ। यता माथिपट्टि पावर हाउसको झरना देखिएको छ भने अब हामी त्यही खसेको झरनाबाट आएको पानी यहाँ आइपुग्छ होइन। त्यही खोला तर्दैछौँ। अब हामी तरेर तलतिर जाँदैछौँ होइन। यस्तो रहेको छ। यहाँनिर चाहिँ यतापट्टि पौडी खेल्ने ठाउँ पनि हामी देख्न सक्छौँ भने अब सबैभन्दा ठुलो यहाँनिरको चाहिँ पौडी खेल्ने ठाउँ यता तलपट्टि रहेको छ होइन। यहाँनिर रहेको छ पौडी खेल्ने ठाउँ। ओ मेरो त पुरै पार्टै भिज्यो त यार, पानी धेरै नै रहेछ क्या, माथिदेखि आएको पानी होइन, चिप्लो नि छ। तर यहाँनिर चाहिँ खुब मजा रहेछ होइन यतापट्टि पौडी खेल्नको लागि। यतापट्टि पौडी खेलिराखेको हामी देख्न सक्छौँ होइन। यतापट्टि पौडी खेलिराख्नु भएको छ भने हामी यता माथिबाट आएका हौँ। अब यो पानी तल फुर्से खोलामा गएर मिसिन्छ।
हामी फेवा पावर हाउस र वरिपरिका सुन्दर दृश्य हेरेर फेरि पार्किङमा आइपुगेका छौँ। अब हामी यो पार्किङबाट अगाडि बिरौटा र दमसादी क्रिस्तीको त्यो बिचमा रहेको झोलुङ्गे पुलतिर जाँदैछौँ। अब यतापट्टि चाहिँ कच्ची सडक रहेको रहेछ होइन। अब हामी सिधा अगाडि जाँदैछौँ। सिधा गएपछि फेरि यहाँ चोक आउँदो रहेछ। चोक आएपछि हामी सिधा जाने होइन, यता तल राइट तलतिर लाग्नुपर्छ होइन। यहाँबाट पनि कच्ची नै रहेको छ। हामी अब यहाँबाट तल पुल हेर्न जाँदैछौँ।
यो ओह्रालो नेर साह्रै अहजिलो थियो होइन, ठाडो उकालो थियो। अहिले चाहिँ यहाँनिर चाहिँ सडक बनाउने काम भइराखेको रहेछ। यता तलपट्टि हामी देख्न सक्छौँ सोलिङ गर्ने काम भइराखेको छ भने यसलाई ग्रेडिङ गरेर मिलाउने काम पनि भएको छ। अब हामी यो पुल तरेर दमसादी गाउँतिर जान्छौँ। यता पारिपट्टि देखिएको क्रिस्तीको दमसादी गाउँ हो भने यतापट्टिको यो बिरौटा नै हो। अब हामी यो पुल तरेर अगाडि जाँदैछौँ। यो झोलुङ्गे पुलबाट पनि दृश्यहरू निकै राम्रो देखिँदो रहेछ। यतापट्टि झरना देखिएको छ, तलपट्टि हामी फुर्से खोला देख्न सक्छौँ भने यतापट्टिको यो दमसादी गाउँ भयो र निकै राम्रो दृश्य हामीले यो पुलबाट पनि अवलोकन गर्न सक्छौँ होइन। अनि यता पारिपट्टिको त अब बिरौटा भयो र यो झोलुङ्गे पुलबाट मौसम सफा भएको बेला माथितिर उत्तरतिर सुन्दर हिमालहरू हामीले दृश्य अवलोकन गर्न सक्छौँ। यता पारिपट्टिको यो दमसादी गाउँ निकै रमाइलो रहेछ, तर यहाँनिर हामी देख्न सक्छौँ सबै पहिरो गएको छ होइन यतापट्टि, र तलबाट चाहिँ यसरी जालीहरू बुनेर यो पहिरोलाई संरक्षण गरिएको छ भने यतापट्टि पहिला नै पहिरो गएको हामी देख्न सक्छौँ। सबै भुङ्गालाहरू परेको छ, माथिबाट ठुला ठुला ढिस्काहरू तल खसेका छन्। पावर हाउसको झरनाको सुन्दर दृश्य अवलोकन गर्दै अहिले हामी दमसादी गाउँमा आइपुगेका छौँ र यहाँनिर चाहिँ बुवाले खुर्सानी गोड्दै हुनुहुन्छ होइन। राम्रै रहेछ होइन खुर्सानी त बर्खाको बेला पनि। अनि यहाँ घर कति छन् बुवा यो दमसादीमा?
यो के हो?
होइन,
माइको तपाईँको आवाज आउँछ के यहाँ?
हो।
यहीँ आउनु न, यहाँ बसौँ। हजुरको नाम?
गङ्गाराम हो।
अनि यो गाउँको नाम के रहेछ?
दमसादी।
दमसादी, क्रिस्तीको दमसादी होइन। अनि हजुरहरू चाहिँ यहाँको पुरानो बासिन्दा?
कति जति घरहरू छ यहाँ?
यहाँ त 10-8वटा छन् यहाँ।
हजुर।
उता त धेरै छन् उता, अलि उता।
ए,
यहाँ 10-8वटा, यता त्यता।
अनि यहाँ मोटर बाटो कताबाट आइछ त?
ऊ उता
तलबाट यो पुल, झोलुङ्गे पुलभन्दा तलबाट घुमेर?
अर्को अर्को
ए, पक्की पुल बनाउनु भएछ तल नि?
पक्की बनाउनु लागेछन्।
ए
अब पिचहरू लागेको।
ए, तलबाट पिच गर्दैछन्। अनि तपाईँहरूलाई त यो फुर्से खोलाको यतापट्टि चाहिँ त्यो भिरमा चाहिँ पहिरो जाँदो रहेछ होइन बर्खेली?
बर्खा पहिरो लडिछ।
ए, अनि त्यसले कतिको असर पारिछ तपाईँहरूलाई?
खोइ अब बढ्दै आयो भने यो खसल्छ क्या कि अहिले त केही छैन।
अनि महानगरपालिका, प्रदेश सरकारले के कस्तो सहयोग गरेको छ तपाईँहरूलाई यो पहिरो?
गरेको छन् नि, जाली साली लगाइछन्, बाँध लगाइछन्।
तपाईँहरू खुसी हुनुहुन्छ? ए,
कति छन् कति मैले गर्ने होइन।
पुराना कति घरहरू थिए तपाईँहरूको त्यो पालामा के?
अहिले 10-8वटा थिए पहिला, अहिले बढे। पहिला के रमाइलो हुने, अहिले रमाइलो हो।
अहिले रमाइलो भएछ। नजिकै होइन तपाईँहरूलाई त यो पुल तरेपछि त आउन जान नै सजिलो। यो पुल बनेको कति भयो?
यो त 5-7 वर्ष हो, धेरै भयो।
ए, 5-7 वर्ष भयो। पहिला कसरी आउने जाने गर्नुहुन्थ्यो त?
यता अर्को थियो, यता पहिरो ल।
ए, त्यो पावर हाउस नेर त्यो पहिरोले भत्काइदियो सबै।
रातो पहिरो उता
यता माथि तपाईँहरूको गाउँभन्दा यतापट्टि रातो पहिरो।
उता उता।
त्यहाँ त सबैभन्दा धेरै पहिरो जान्छ नि है,
खेत सेत जम्मै लडाएर बाँधेको।
त्यहाँ त संरक्षण गर्नै सकिएन। ए, अनि तपाईँलाई अहिले आनन्द छ नि यहाँ बस्नको लागि त?
आनन्द त के आनन्द हो, ठिकै नै भन्नु पऱ्यो।
अनि के के पाल्नु भएछ घरमा?
भैँसी एउटा ब्याउनी छ।
भैँसी एउटा। ए, कति पुग्नुभयो उमेर?
मेरो 88 के।
होमस्टे के, घरबास के, घरमा टुरिस्टहरू आएर बस्ने?
ऊ त्यहाँ होटल छ, यहाँ छैन।
ए, त्यही गेस्ट हाउस मात्रै हो। ए, अनि तपाईँहरू यहाँबाट सामानहरू किन्न पर्यो भने दोकान कता छ? यहीँ गाउँ पारी नै जाने हो, यहाँ भित्र छैन गाउँभित्र।
पारी पारी
ए, अनि तपाईँहरूको वडा कार्यालय त उहीँ माथि क्रिस्टीको नातिनी चौर पुग्नु पर्यो। ए
यता पऱ्यो, त्यो पऱ्यो, यता स्याहार्छौँ स्याहार्छौँ।
ए ए, अहिले हामी दमसादी गाउँको यो नेचर भ्यू कटेजमा आइपुगेका छौँ होइन। राम्रो ठाउँ रहेछ। यतापट्टि चाहिँ हामी पावर हाउसको झरना देख्न सक्छौँ भने पारिपट्टिको बिरौटा अनि त्यसैको तलपट्टि यो पावर हाउसको तलपट्टि बगेको फुर्से खोला। र अहिले हामी यो दमसादी गाउँको नेचर भ्यू कटेजमा छौँ। यहाँबाट चाहिँ अति नै सुन्दर दृश्यहरू पनि हामी अवलोकन गर्न सक्छौँ। मौसम सफा भएको बेला उत्तरतिर सुन्दर हिमालहरू देखिन्छन्, तर आज मौसम सफा छैन। अब सिजन सुरु भएपछि सेप्टेम्बरको अन्तिमतिरबाट पोखराबाट एकदमै सुन्दर हिमालहरू हामीले अवलोकन गर्न सक्नेछौँ।